के तपाई विश्वास गर्न सक्नुहुन्छ एउटा यस्तो देश जुन देशमा आजको युगमा पनि मानिसहरू कैदी र बन्दीको जीवन बिताउन विवश छन्? यसको अर्थ हो मानिसहरूसँग घर छ तर स्वतन्त्रता छैन, काम छ तर पैसा छैन। त्यसैले त यो देशमा कोही पनि बस्न चाहँदैन, सबै भाग्न चाहन्छन्। तर बाध्यताले धेरैलाई यही देशमा बस्न विवश बनाएको छ। जो भागेर अरू देश जान खोज्छन् तिनको तीन पुस्तालाई नै मृत्युदण्ड दिइन्छ। त्यसैले त देश छोडेर जान कोही पनि आँट गर्दैनन्। हो साथीहरू, आज म कुरा गर्दैछु किम जोङ उनको देश नर्थ कोरियाको बारे। यो देशलाई पश्चिमा जगतले धरतीकै नर्क भनेर पनि चित्रण गर्ने गर्दछन्। क्रूर र सन्की तानाशाह किमले कसरी मानव अधिकारको उल्लङ्घन गरेका छन् त्यो बारे जानकारी दिनेछु। साथीहरू, नर्थ कोरिया सधैँभरि एउटा रहस्यले भरिएको देशको रूपमा बाँकी विश्वले बुझेको छ। यो देश कस्तो छ, यहाँ के भइरहेको छ भन्ने बारे सिङ्गो संसार अनभिज्ञ जस्तै देखिन्छ। तपाईलाई यो सुन्दा विश्वास नलाग्न सक्ला, तर यो कुरा सत्य हो कि नर्थ कोरियामा हाँस्न पनि प्रतिबन्ध छ, जहाँ मान्छेले खुलेर हाँस्ने स्वतन्त्रता पनि पाउँदैनन्। किनकि एक समय थियो जति बेला किम जोङ उनको बुवाको 10औं मृत्यु जयन्ती अर्थात् डेथ एनिभर्सरी थियो र 11 दिनसम्म सिङ्गो देशले शोक मनाइरहेको थियो र सबै नागरिकमा हाँस्न प्रतिबन्ध रहेको उर्दी जारी गरियो। त्यसैले त यो देशमा चाहेर पनि हाँस्न र रुन पाइँदैन र यदि कसैले नियम विपरीत गर्छ भने उसको सिधै हत्यासम्म हुन्छ। यहाँ बनाइएका हरेक नियम कानुनको जनता मान्न विवश छन् र यहाँको मानिसहरूको यसरी ब्रेन वास गरिएको छ कि यहाँको सुप्रिम लिडरलाई यहाँ भगवानको रूपमा हेरिन्छ। एउटा extreme form of brain washing र खतरनाक तानाशाहको कारण देशका जनताले कतिसम्म दुःख भोग्नुपर्छ भन्ने यो एउटा ठूलो उदाहरण हो बाँकी संसारको लागि। दोस्रो विश्वयुद्धताका जसरी हिटलरले सिङ्गो जर्मनलाई ब्रेन वास गरेका थिए, त्यसरी नै आजको समयमा किमले नर्थ कोरियाका जनतालाई गर्दैछन्। साथीहरू, एकपटक इतिहासलाई फर्केर हेरौँ। दोस्रो विश्वयुद्धमा जापानले सरेन्डर गरेपछि कोरिया दुई भागमा विभाजित भयो र यो समयदेखि आज आउँदा किमको तीन पुस्ताले नर्थ कोरियामा राज गरेका छन्। नर्थ कोरियामा किम र किमको परिवारलाई सबैभन्दा ठूलो र भगवानको रूपमा हेरिन्छ। यहाँका मानिसले आफ्नो घरमा किम र किमको परिवारको फोटो राख्न अनिवार्य गरिएको छ। यदि फोटो सफा भएन र धुलो लागेको पाइयो भने जन्मकैद पनि हुन सक्छ। यहाँको क्यालेन्डर पनि बाँकी संसारको भन्दा फरक छ। बाँकी संसार 2024मा चलिरहेको छ, यहाँ भने अहिले 113 साल चलिरहेको छ। यहाँ वर्षमा 2 दिन 8 जुलाई र 17 सेप्टेम्बरमा उत्सव मनाउन बन्देज लगाइएको छ, किनकि यो 2 दिन यहाँ किमको बुवा र हजुरबुवाको मृत्यु भएको थियो। पूर्वी एसियामा अवस्थित एउटा रहस्य र डरले भरिएको देश नर्थ कोरियाको आधिकारिक नाम हो Democratic People Republic of Korea र यो देशको राजधानी हो प्योङयाङ। 2 करोड 60 लाखको जनसङ्ख्या भएको यो देशको कुल क्षेत्रफल 1,20,540 वर्ग स्क्वायर किलोमिटर छ। यो देशको भूभाग दक्षिणमा साउथ कोरिया, उत्तरमा चाइना र नर्थ इस्टको सानो भूभाग रसियासँग जोडिएको छ। कोरिया प्रायद्वीपको उत्तरमा रहेको कारण यो देशलाई नर्थ कोरिया भनिएको हो। एउटा समय कोरिया प्रायद्वीप मात्र थियो। 1910देखि 1945सम्म जापानले यहाँ आफ्नो राज चलायो। तर जब दोस्रो विश्वयुद्धमा जापानले नराम्रो हार बेहोर्यो, त्यसपछि कोरियाले जापानको अधीनबाट छुटकारा पायो। त्यति बेलासम्म नर्थ कोरिया र साउथ कोरिया एउटै देश हुने गर्दथ्यो। पछि सोभियत र अमेरिकाको टकरावले गर्दा सन् 1948मा कोरियाको साउथवाला पार्टमा चुनाव हुन्छ र घोषणा हुन्छ साउथ कोरिया। त्यसै गरी कोरियाको नर्थ पार्टमा पनि सुप्रिम पिपुल्स एसेम्ब्लीको चुनाव हुन्छ र नर्थ कोरियाको जन्म हुन्छ। पछि यी दुई देशबीच बिस्तारै असहमत र मनमुटाव सुरु हुन्छ। सन् 1950मा यो विस्फोट हुन्छ र युद्धको रूप लिन्छ। लामो समयसम्म युद्ध चल्छ र 1953मा सोभियत संघको मध्यस्थतामा युद्ध रोकिन्छ। तर पनि यी दुई देशबीच दुश्मनी अझै पनि कायम छ। किम जोङ उनको सन्कीपनले अझै पनि नर्थ कोरियाका जनता परेशानमा छन्। त्यसैले यो देश छोडेर हजारौंको संख्यामा मानिसहरू साउथ कोरियामा शरण लिन पुगेका छन् र साउथ कोरियाले पनि दिल खोलेर नर्थ कोरियनलाई स्वागत गरिराखेको छ। साथीहरू, जब साउथ र नर्थ कोरियाको विभाजन भयो त्यो समयदेखि नै उत्तरमा तानाशाह र दक्षिणमा प्रजातन्त्रको थालनी भयो। स्वतन्त्रता र प्रजातन्त्रकै कारण आज साउथ कोरियाले विकासको चरमचुली छोएको छ भने उत्तर कोरिया एउटा भोकमरी र पछौटे देश बन्न पुगेको छ। साउथ कोरियाको सरकारले आफ्नो नागरिकको बारे सोच्छ र नागरिकको सुझाव विपरीत कहिले पनि जाँदैन। तर नर्थ कोरियामा भने ठिक विपरीत छ। यहाँ सरकार भन्नु नै किम जोङ उनको छ, उनले जे भन्यो त्यही चल्छ। आज यो देशमा नागरिक स्वतन्त्र छैनन्, न देश नै धनी छ। त्यसैले त यो देशमा भोकमरीबाट लाखौं मानिस मरेको इतिहास छ। साथीहरू, यसै कारणले राम्रो जीवनशैली र स्वतन्त्रताको लागि मानिसहरू भागेर साउथ कोरिया जाने गर्दछन्। आज पनि साउथ कोरियाले नर्थ कोरियालाई आफ्नै हिस्सा ठान्दछ र नर्थ कोरियाबाट आउने मानिसको स्वागत गर्दछ र रोजगार र घरको समेत व्यवस्था गर्दछ। सबैभन्दा महत्त्वपूर्ण, यहाँ आउने नर्थ कोरियाका जनतालाई साउथ कोरियाले सजिलै नागरिकता दिलाउँदछ। साथीहरू, यसै कारणले आज नर्थ कोरियाको ठूलो जनसङ्ख्या साउथमा आउन चाहन्छ। एउटा तथ्याङ्क अनुसार जम्मा 31,000 मानिस मात्र नर्थ कोरियाबाट साउथ कोरिया भागेर आएका छन्। रिपोर्टका अनुसार 2017 देखि आजको दिनसम्म जम्मा 1000 मानिस नर्थ कोरियाको बोर्डर पार गरेर साउथ कोरिया छिर्न सफल भएका छन्। साथीहरू, नर्थ कोरिया संसारको एउटा मात्र नास्तिक देश हो। यहाँ बाइबल अथवा कुनै पनि धार्मिक ग्रन्थको किताब राखेको पाइयो भने सिधै मृत्युदण्ड दिइन्छ। यहाँ साउथ कोरियन फिल्म हेर्न पनि वर्जित छ। कसैले लुकी छुपी हेरेको पाइयो भने सिधै जीवनबाट हात धुनुपर्ने हुन्छ। यहाँको इतिहासको किताबमा पनि सिर्फ किम जोङ इल र किम इल सङको गाथा गाइन्छ। संसारभर के भइराखेको छ र विश्व इतिहासबारे केही पनि पढाइँदैन यहाँ। साथीहरू, यहाँको सुप्रिम लिडर नै यो देशको सबथोक मानिन्छन्। यहाँ उनले जे भने त्यही पालना गर्नुपर्दछ। 2011मा सत्तामा आएका किमले यहाँ छुट्टै नियम लागू गरेका छन्। त्यसमध्ये एक हो कपालको नियम। यो नियम अनुसार यहाँ नागरिकले मात्र 28वटा फरक फरक तरिकाले हेयर स्टाइल राख्न पाउँदछन्। त्योभन्दा फरक बनाउनेलाई सजाय हुन्छ। पुरुषलाई 10वटा विकल्प छ भने महिलाको लागि 18। 2011मा बनाइएको नियम अनुसार यहाँ कोही पनि अभिभावकले आफ्नो बच्चाको नाम किम जोङ उन राख्न पाउँदैन। साथीहरू, नर्थ कोरियामा जनताको लागि इन्टरनेट निषेध गरिएको छ। यहाँ इन्टरनेट सरकारी कार्यालयमा मात्र सीमित राखिएको छ। विशेष गरी मिलिटरी अधिकारी र किमको परिवारमा केन्द्रित छ। यहाँ कोङ म्याउ नामको छुट्टै इन्टरनेट छ भने रेड स्टार नामको अपरेटिङ सिस्टम छ। यो इन्टरनेट सेवा 24 घण्टा सरकारको निगरानीमा रहन्छ। साथीहरू, यहाँको सरकारले आफ्नो जनतालाई बाँकी दुनियाँको पहुँचबाट वञ्चित गराएको छ। त्यसैले त बाहिरको दुनियाँबारे जानकारी नपाउन् भनेर यहाँ हरेक चिजको निगरानी गरिन्छ। साथीहरू, 2007मा एउटा युवालाई यहाँ फाँसीको सजाय सुनाइएको थियो। यसभित्रको कारण के थियो भने उक्त व्यक्तिले बिना अनुमति अन्तर्राष्ट्रिय कल गरेका थिए। साथीहरू, यो सँगै यहाँ कुनै गरिबको फोटो पनि खिच्न पाइँदैन, किनकि किमको अनुसार यसो गर्नाले उनको देशको बेइज्जत हुन्छ। साथीहरू, नर्थ कोरियामा 3 जेनेरेसन रुल लागू हुने गरेको पाइन्छ। यहाँ यदि कसैले अपराध गर्छ भने उसको 3 पुस्तालाई मृत्युदण्ड दिइन्छ। यदि बुबाले अपराध गरेका छन् भने उनको छोरा र नाति समेतले सजाय भोग्नु पर्दछ। यही नियमकै कारण कतिको हत्या भएको छ भने लाखौंको संख्यामा कैदी बनाइएका छन्। साथीहरू, नर्थ कोरियामा पत्र पत्रिका पढ्न पनि सहज छैन। यहाँको नागरिकले त्यही पढ्न पाउँछन् जो किमको सरकारले देखाउन चाहन्छ। यहाँ मात्र 3 टेलिभिजन च्यानल हेर्न पाइन्छ। त्यसैले त यहाँको मानिसले बाहिरी दुनियाँको बारे जान्न पाउँदैनन्। साथीहरू, 2020 को ग्लोबल मिडिया फ्रिडमको एनुअल लिस्टमा नर्थ कोरिया सबैभन्दा तल्लो स्थानमा थियो। यो देशमा हरेक 5 वर्षमा चुनाव हुने गर्दछ र यो चुनावमा किमको परिवार बाहेक अन्य कोहीले पनि उभिन पाउँदैन। त्यसैले उम्मेद्वार मात्र एक हुने गर्दछ। साथीहरू, किम जोङ उनले नर्थ कोरियाको साउदर्न बोर्डरमा किजोङडोङ पिस भिलेज नामको एउटा सानो सहर पनि बनाएका छन्, जुन सहर साउथ कोरियालाई लोभ्याउन बनाइएको मानिन्छ। यो सानो सहरमा कोही पनि बस्ने गर्दैनन्, तर पनि रातिको समयमा यो सहरमा निकै नै रमणीय र उज्यालो देख्न सकिन्छ। मान्छे बसेको देखाउनलाई यो सबै गरिएको प्रपञ्च मात्र हो। त्यसैले त साउथ कोरियाले यो सहरलाई प्रोपागान्डा सिटीको संज्ञा दिएको छ, किनकि साउथ कोरियाको अनुसार किमले आफ्नो देशको जनता खुसी र देश निकै नै समृद्ध भएको देखाउन चाहन्छन्। तर किमले आवरणमा समृद्ध देखाउन खोजे पनि यथार्थ भने अर्कै छ। उनले पर्दा पछाडि जनतालाई गरिबी र भोकमरीमा जिउन बाध्य बनाएका छन्। साथीहरू, 2013 सालमा किमले आफ्नो अङ्कल जाङ सोङ थेकको सार्वजनिक रूपमै हत्या गरेका थिए, किनकि उनलाई डर थियो कि भविष्यमा जाङले सैन्य हस्तक्षेपद्वारा सत्ता हत्याउन सक्छन् भनेर। किनकि जाङ किम पछि नर्थ कोरियाका सबैभन्दा शक्तिशाली व्यक्ति मानिन्थे र बच्चादेखि नै उनले किमको रेखदेख गर्दै आएका थिए। साथीहरू, त्यसैगरी 2015 सालमा किमले नर्थ कोरियाका डिफेन्स मिनिस्टर योङ योङ चोलको एन्टी एयरक्राफ्ट गनले सबैको सामु हत्या गरेका थिए, किनकि एउटा इभेन्टमा स्पिचको क्रममा योन झुपु झुपु निदाएका थिए। फेब्रुअरी 2017मा किमले आफ्नो भाइ किम जोङ नामको पनि मलेसियाको क्वालालम्पुर विमानस्थलमा नर्भ एजेन्ट प्रयोग गरेर नामको हत्या योजना सफल पारेका थिए। भनिन्छ नाम किमको तानाशाहको कट्टर विरोधी थिए र उनले आफ्नो बिहेपछि नर्थ कोरिया छाडेका थिए। नामले एन्टी नर्थ कोरियन मुभमेन्ट चाल्न सक्ने र CIA को जासुस भएकै कारण किम जोङ उनले उनको हत्या गरेको पाइएको थियो। 7 डिसेम्बर 2014मा एक महिला ह्युमन राइट एक्टिभिस्टको भिडियो इन्टरनेटमा एकदमै म्यासिभ रूपमा सर्कुलेट भएको थियो। यो भिडियोमा उनले भनेकी थिइन् कि नर्थ कोरियामा कस्तोसम्म अत्याचार हुन्छ भनेर। उनी सन् 2007मा नर्थ कोरियाबाट भागेर चाइना आएकी थिइन् र 2009मा साउथ कोरियामा सेटल भएकी थिइन्। नर्थ कोरियाको अवस्था र त्यहाँ महिलामाथि गरिने अत्याचार सम्झेर उनी रोएकी पनि थिइन्। उनले संसारको सामु किमको करतुत छताछुल्ल पारेकी थिइन्। किमले प्लेजर स्क्वाडको रूपमा एउटा फिमेल स्क्वाड बनाएका छन्, जहाँ 2000 भन्दा धेरै युवतीलाई जबरजस्ती घरबाट उठाएर किमको सेवा र यौन प्यास मेट्न प्रयोग गरिन्छ। दुःखको कुरा त के छ भने उनले 13 देखि 20 वर्षसम्मका बालिकादेखि युवतीलाई मनोरञ्जनको साधन बनाएका छन्। साथीहरू, योबाट प्रश्न हुन्छ कि किम एक क्रूर शासक र यौन पिपासु भनेर। नर्थ कोरियामा जनताको अवस्था साँच्चीकै पनि बाँच्न नसक्ने स्थितिमा छ। आम जनताले यहाँ दर्दनाक स्थिति भोग्नु परिराखेको छ, किनकि नर्थ कोरियन जनतासँग योभन्दा अर्को विकल्प छैन। साथीहरू, तपाईलाई नर्थ कोरिया बारे बनाएको भिडियो कस्तो लाग्यो? किम जोङ उनको बारे तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईले यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। साथीहरू, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ, यो देश इतिहासको कुनै कालखण्डमा निकै नै धनी देशमा गनिन्थ्यो, तर आज संसारकै गरिब देश भनेर चिनिन्छ। त्यसैले त भनिन्छ समय कति शक्तिशाली हुन्छ भनेर। यहाँका मानिस आजको दिनमा पनि अन्धविश्वास र रूढिवादीमा विश्वास गर्दछन्। त्यसैले त यो देश गरिबीको चक्रव्यूहमा फसिराखेको छ। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 83% मानिसहरू गाउँमा बस्दछन् भने बाँकी 17% मानिसहरू सहरमा बस्दछन्। 2021 को डेटा अनुसार यो देशमा 94,000 मानिसहरू दासीको रूपमा नारकीय जीवन बिताइराखेका छन्। साथीहरू, गरिबीले गर्दा यहाँका मानिसहरू भोकमरीसँग जुझ्नुपर्ने स्थिति छ। बिहान खाए बेलुकी के खाउँ भन्ने परिस्थितिबाट यहाँका अधिकांश मानिस गुज्रिराखेका छन्। साथीहरू, प्रकृतिले वरदान दिए पनि यो देश आर्थिक रूपमा भने कंगाल छ। यो देशमा कोही मानिस पनि सुरक्षित जीवन बाँच्न सकेका छैनन्। भोकमरी र गरिबीले निम्ताएको युद्धमा अहिलेसम्म हजारौं मानिसको मृत्यु भइसकेको छ। साथीहरू, 17औं शताब्दीमा यो देशको एउटा टापु समुद्री डाकुद्वारा कब्जामा लिइएको थियो र त्यो क्रमले लामो समयसम्म निरन्तरता पाएको थियो, जसले गर्दा यो देशले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। हो साथीहरू, आज हामी तपाईलाई उत्तर अमेरिकाको क्यारेबियन सीमा अवस्थित एउटा गरिब देश हेटीको बारेमा जानकारी दिँदैछौँ। यो देशको आधिकारिक नाम हो रिपब्लिक अफ हेटी। यो देशको कुल जनसङ्ख्या 1 करोड 15 लाखको हाराहारीमा रहेको छ। यो देशको कुल क्षेत्रफल 27,560 वर्ग किलोमिटर रहेको छ। यहाँको पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ 414 व्यक्ति पर स्क्वायर किलोमिटरमा बसोबास गर्दछन्। साथीहरू, यो देशको 70% जनसङ्ख्या क्याथोलिक धर्म मान्दछन्। हेटी एउटा आइल्यान्ड देश हो। यो देशको अर्थतन्त्रको मुख्य स्रोत कृषि रहेको छ। यो देशमा लगभग 80% मानिसहरू कृषि पेसामा आबद्ध छन्। यो देशमा सबैभन्दा धेरै केरा र आँप उत्पादन हुने गर्दछ। यसका साथसाथै यो देशमा धान निकै नै ठूलो परिणाममा उत्पादन हुने गर्दछ। साथीहरू, यो देशका मानिसलाई निकै नै अल्छी मानिसको रूपमा पनि लिइन्छ। यहाँका मानिस कामभन्दा कुरा ठुला गर्ने गर्दछन्। त्यसैले त यो देशका मानिसहरू बेरोजगार भएर बसेका छन्। साथीहरू, यो देशमा दासीको रूपमा हजारौं मानिसलाई अफ्रिकाबाट ल्याइएको थियो। केवल 5% मानिसहरू मात्र यो देशको स्थायी बासिन्दा हुन्। इतिहासको एक कालखण्डमा अफ्रिकाका गरिबलाई दासीको रूपमा यहाँसम्म ल्याएर फाइदा लुटेका थिए। आज तिनै गुलामीका सन्तान यो देशका नागरिक बनेका छन्, तर यो देश गरिबीको चक्रव्यूहबाट अझै उम्कन सकेको छैन। साथीहरू, वर्तमान समयमा यो देश गरिब देशको रूपमा चिनिए पनि इतिहासको एउटा समयमा एकदमै सम्पन्न थिए यहाँका मानिसहरू। यो देश आर्थिक रूपमा निकै नै मजबुत मानिन्थ्यो। 15औं 16औं शताब्दीमा यो देशले समृद्धिको शिखर चुमेको थियो, तर पछि अंग्रेजले यो देशलाई लुटेर कंगाल बनाए र आज यो देशसँग केही पनि छैन। यहाँका मानिसहरू बेरोजगार, गरिब र भोकमरीमा पिल्सिएका छन्। यहाँको 80% मानिसहरू गरिबीको रेखामुनि छन्। त्यसैले सजिलै अनुमान गर्न सकिन्छ कि यो देशको हालत कस्तो छ भनेर। साथीहरू, यहाँका मानिसहरूमा जुवाको निकै नै ठुलो लत बसेको छ। त्यसैले त यहाँ जेनतेनले कमाएको पैसा जुवामा लगाएर मानिसहरू रोडमा पुगेका छन्। जुवाको लतले झनै कंगाल बनेका छन् यहाँका मानिसहरू। यहाँका मानिसहरू थोरै भएको पैसा पनि जुवामा लगाएर सबै रित्ताएका छन्। साथीहरू, क्रिस्टोफर कोलम्बसको स्मारक हेटीको राजधानी पोर्टो प्रिन्सको सेन्टर स्क्वायरमा देख्न सकिन्छ। यो देशमा अमेरिकामा प्रयोग भइसकेको सेकेन्ड ह्यान्ड गाडीहरू देख्न सकिन्छ। विशेष त यहाँका मानिसहरू बसको प्रयोग गर्दछन्, किनकि बसको सेवा यो देशमा अन्य साधनको तुलनामा सस्तो मानिन्छ। यो देशमा तपाई एकदमै थोरै कार गुडेको पनि पाउनुहुन्छ। यहाँको सेकेन्ड ह्यान्ड बसलाई एकदमै सजाएर राम्रो स्थितिमा चलाइने गर्दछ। साथीहरू, यो देशका मानिसहरू नाच्नमा एकदमै पारखी मानिन्छन्। विशेष त क्यारेबियन देशका मानिसहरू नाच्नमा एकदमै निपुण हुन्छन्। हरेक पर्व रीतिरिवाजमा मानिसहरू नाचेको पाउनुहुन्छ। कतिपयले त आफ्नो तनाव मुक्त गर्न र जीवनलाई खुसी बनाउन नाच्ने गर्दछन्। साथीहरू, हेटी देश एकदमै गरिब भएकै कारण यहाँका मानिसहरू जेनतेनले आफ्नो जीवन गुजारा चलाएका छन्। यहाँका मानिसहरू आफूले कमाएको पैसाको अधिकांश भाग खानामा नै खर्च गर्दछन्, किनकि जीवन त धान्नै पर्यो नि। साथीहरू, हेटी देशको स्थिति हामीले कल्पना गरे भन्दा पनि दयनीय छ। यहाँका मानिसहरू रोग र भोगबाट ग्रसित भएको अधिकांश ठाउँमा देख्न सकिन्छ। अस्पताल जान नपाएर कैयौंले त घरमै अकालमै मृत्युवरण गर्नु परेको छ। यो देशमा हजारौं किसिमका रोगहरू फैलिएर महामारीको रूप लिएर लाखौं मानिसको मृत्यु भएको त्यो दुःखदायी इतिहास पनि छ। साथीहरू, हेटी देशको कैयौं टापुमा आजभन्दा करिब 300 वर्ष अघि समुद्री डाकुहरूले जहाज लुट्नका लागि उपयोग गर्दथे। रकी आइल्यान्डले परिचित यो टापुमा हजारौंको संख्यामा डाकुले जहाज लुट्ने गर्दथे। यो आइल्यान्डको आसपासबाट जति पनि जहाजहरू जाने गर्दथे ती सबै जहाजहरू डाकुले लुट्ने गर्दथे। साथीहरू, संसारकै सबैभन्दा धेरै अनाथ बच्चा यही देशमा देख्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको अनुसार 2010 सालको भूकम्प अघि हेटीमा करिब 4,30,000 को संख्यामा अनाथ बच्चा थिए। अहिलेको समयसम्म आइपुग्दा यो संख्या अझ धेरै बढेको छ। अनाथ बालबालिकाको रेखदेखको लागि थुप्रै विदेशी संस्था भए पनि उनीहरूले उल्लेखनीय काम गर्न सकेका छैनन्। यहाँको अवस्था यति खराब छ कि यहाँ कतिपय अभिभावकले त सन्तान पैदा गरेर त्यसै छाडेर हिँड्ने गर्दछन्। यहाँ कतिपयले त आफ्नै सन्तान बेच्ने गर्दछन्। साथीहरू, हेटीका मानिसहरू आज पनि मनोरञ्जनका लागि परम्परागत तरिका अपनाउँदछन्। यहाँ कुखुराको लडाईँ निकै नै लोकप्रिय मानिन्छ। लडाईँमा जसको भालेले जित्दछ उसको विजेताले $100 इनाम पाउँदछ। यहाँ भालेको जुदाई हेर्न हजारौंको संख्यामा मानिसहरूको भिड लाग्ने गर्दछ। साथीहरू, क्रिस्टोफर कोलम्बस जब पहिलो पटक हेटी आइपुगेका थिए त्यति बेला उनलाई भारत अथवा एसियाको खोज गरेको लागेको थियो। 1915मा अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले अमेरिकी सेनाको अग्रसरतामा हेटी देश कब्जा गरेका थिए। 1915देखि 1934को समयसम्म हेटीलाई अमेरिकी सेनाले पूर्ण रूपमा कब्जा गरेको थियो। साथीहरू, हेटीको आधिकारिक भाषा फ्रेन्च र हेटियन क्रियोल हो। यो देशको 53% मानिसहरू साक्षर रहेका छन्। यहाँका मानिसहरू खेलमा एकदमै रुचि राख्दछन्। यो देशको राष्ट्रिय खेल फुटबल रहेको छ। यो देशले 1974मा पहिलो पटक वर्ल्ड कपमा भाग लिएको थियो। यो देशका मानिसहरू प्राकृतिक रूपमै निकै नै स्वस्थ हुँदछन्। यहाँका साना बच्चादेखि प्राय सबै मानिसहरू साधनभन्दा हिँडेरै एक ठाउँदेखि अर्को ठाउँ जाने गर्दछन्। साथीहरू, यो देशलाई गरिबीले गाँजे पनि यहाँका मानिसहरू आफ्नो सामान्य जीवन बाँचिरहेका छन् र उनीहरू यसैमा आफूलाई खुसी पाउँदछन्। हेटीका मानिसहरू आज पनि धेरै आधारभूत सेवा र सुविधाबाट वञ्चित छन्। यहाँ खानेपानीदेखि बिजुलीको सेवा बिनै मानिसहरू जिउन बाध्य छन्। यहाँको प्राय ठाउँमा बिजुली नपुगेकै कारण मानिसहरू परम्परागत तरिकाले आफ्नो घर उज्यालो राख्दछन्। सडक किनारा रातिको समय सुनसान र अन्धकार रहन्छ। त्यसैले त सडकदेखि सहरमा पनि रातिको समयमा आपराधिक क्रियाकलाप हुने गर्दछ। साथीहरू, कैयौं साहसिक पर्यटकहरू असुरक्षाको बावजुद पनि हेटीमा घुम्न आउने गर्दछन्, जसले गर्दा यो देशको अर्थतन्त्रलाई केही हदसम्म फाइदा पुर्याएको छ। पर्यटकको लागि यो देशमा निकै नै चुनौती रहेको छ, तर साहसी पर्यटकले ज्यान जोखिममा हालेरै भए पनि यो देश घुम्न आउँदछन्। साथीहरू, हेटीको सीफुड पनि एकदमै लोकप्रिय मानिन्छ। यहाँ थोरै पैसामा नै धेरै सीफुडका परिकार खान पाइन्छ। यहाँको सीफुड एकपटक खाएपछि तपाई बिर्सनै सक्नुहुन्न। साथीहरू, हेटीमा भयावह स्थिति एचआईभी संक्रमितको रहेको छ। शिक्षा र जनचेतनाको अभावमा यहाँ प्रत्येक वर्ष एचआईभी संक्रमितको संख्या बढ्दो क्रममा छ। यो रोग निवारणको लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था रहे तापनि उनीहरूले खासै प्रगति हासिल गर्न सकेका छैनन्। साथीहरू, हेटीमा तन्त्र मन्त्रको प्रथा निकै नै लामो समयदेखि चल्दै आएको छ। नकारात्मक शक्तिलाई पन्छ्याएर शक्ति सञ्चित गर्न यहाँका मानिसहरू कैयौँ रात जागराम पनि बस्ने गर्दछन्। परम्परागत विश्वास र मान्यतामा अडिग यहाँका बासीमा तान्त्रिक मान्यताले जरा गाडेको छ। साथीहरू, हेटीलाई प्रकृतिले वरदान दिए पनि यो देशले आफूमा भएको स्रोत र साधनको पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। यहाँको भ्रष्ट सरकार र कर्मचारी तन्त्रले यो देशलाई सधैँ गरिब बनाइराखेको छ। साथीहरू, गरिबीसँगै यो देशलाई प्रकृतिले पनि ठगेको छ। यो देशमा बारम्बार ठूला ठूला रेक्टर स्केलको भूकम्प गइरहन्छ। 2010मा हेटीमा गएको भूकम्पमा 2,22,000 भन्दा धेरैको ज्यान गएको थियो। साथीहरू, तपाईलाई कस्तो लाग्यो त हेटी देशबारे बनाएको यो भिडियो? यदि तपाईहरू मध्ये कोही उत्तर अमेरिकाको क्यारेबियन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा उल्लेख गर्नुहोला र तपाईको अवस्था कस्तो छ जानकारी दिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।